Hi guys, Radhe Radhe, good morning, happy Diwali, happy Lakshmi Puja, happy Tihar सबैजनालाई। आज चाहिँ लक्ष्मी पूजा अनि अब के कस्तो हुन्छ बिहानदेखि बेलुकासम्म त्यो चाहिँ म देखाउँछु, सकेसम्म क्याप्चर गर्न खोज्छु। So let's go. अब लक्ष्मी पूजा, घरको ठुली छोरी अनि घरको सरसफाइबाट दिन स्टार्ट हुनु परिहाल्यो नि बिहान बिहान। घाम पनि कस्तो मजाले घाम लाग्छ यार यहाँ। वाउ, यसको घरहरू सफा गरिसकेँ, अब चाहिँ म खाना पकाउँछु। आज चाहिँ काउली पकाउने, भात पाक्दैछ, अब तरकारी पकाउँछु।
कुकुर पूजा गरेर।
कुकुरले कुकुर पूजा गर्ने। एउटा तरकारी चाहिँ पाक्यो, अर्को चाहिँ पाक्दैछ। अझसम्म त्यस्तो भएको थिएन यार, आज चाहिँ है तरकारी पकाइरहेको थियो, झ्याप्प उछिटेर आएर हेर नि यहाँ सब, यहाँ मुखमा यस्तोमा यस्तोमा सबतिर आइरहेको क्या, केही भएको छैन मेरो मुख कस्तो अलिअलि पोलिरहेछ, झ्याप्प त्यो खुर्सानी उछिटेको थियो क्या झ्याप्प, अनि कसो के भएको छैन, फेस बचियो। नाइस। हेलो ठुलो मम्मी,
हेलो छोरा, ए चाय पिउँदैछु, सुगर फ्री चाय पिउँदैछु।
के गर्दै हुनुहुन्छ? ए वाह, सुगर भएपछि यस्तै दुःख पर्छ है।
सुगर फ्री हो छोरी हो।
अहिले हजुरको सुगर कस्तो छ, ठिक छ?
बडा बडा है, बढी बढी।
बिचरा गाह्रो छ हाम्रो ठुलो मम्मीलाई सुगर भएपछि।
खानदानी रोग हो नि त छोरी, खानदानी रोग।
ओ खाना नि रोग।
धनी मान्छेलाई लाग्छ अरे कि सुगर।
मैले चाहिँ खाना खाएँ, भाँडा माझेँ, अनि त्यसपछि हिजोको भिडियोहरू फेरि एडिट गर्नुपर्ने, त्यो एडिट गरेँ, अनि त्यसपछि पोस्ट गरेँ। अहिले चाहिँ नुहाएर म घाममा बसिरहेको छु। Guys, I'm ready. अब चाहिँ हामी सेलरोटी पकाउन जाऊँ।
त्यही पर्ने अरे के पानी क्या
के को लागि ठुलो मम्मी त्यो?
यो ठुलो मम्मीको लागि सुगर फ्री,
ए हो, वाह, सुगर फ्री सेलरोटी।
सुगर फ्री सेलरोटी खाना है त आ जाइए आप भी।
यस, यता आज
सुगर फ्री खाना है आ जाइए, बहुत अच्छे अच्छे हो रहा है।
उता चाहिँ यो त्यही सुगरवाला, यो सुगर फ्री ठुलो मम्मीलाई। गाइस, अब रङ्गोलीको लागि चाहिँ तल लिफ्टमा जाऊँ।
डन।
त्यसरी अब यसो फुल अक्षताले पूजा गरेर चौतीले यसो पूजा गरेर दुइटै दिदी बहिनीले परमेश्वरलाई लक्ष्मी भित्र हुनु, भगवान् राम्रो हुनु ल। अनि ल भयो, यहाँबाट नछुटाइकन एकजनाले बत्ती बाल्दै उ गर्दै गयो, एकजनाले पाइलामा पूजा गर्दै हिँड ल।
उता गयो त्यो कलिसी हालिदिन्छ, म पाइलामा पूजा गरिदिन्छु।
थोरै उ गर्दै हिँड, उ गरेर अङ्कुललाई हो त्यसरी माथितिर बाल्दै गएर अझ अब अलिकति ढोकामा, अब एउटा बिचमा बाल नि ढोकामा ल, फटाफट गर्दै हिँड के।
ल गर्नु त सानो भइहाल्छ।
दुइटा ढोका राखिदेऊ छोरी, एउटा यता एउटा यता राख, एउटा यहाँ राखिदेऊ, एउटा यता।
रोक्नु लिन लाग्छ त के गर्नुहुन्छ?
कुनामा होइन, यता फर्केर त काठ टिप्छ नि फेरि।
ए
ल अञ्जली ल्याउँदै थाली एकचोटि,
अञ्जली ल एकछिन थाली रे
एकचोटि होइन एकचोटि मात्र त्यहीँबाट यसो उ गरेर फर्किनु नफर्किनु
फर्कियो।
अञ्जली अङ्कु पहिला जाने हो, एउटा यहाँ बालो छोरी,
रोक्नु ल कता
एउटा यहाँ राख अनि एउटा यहाँ
उता पाइलामा पूजा गरिसकेको नगर है, माथि ल्याऊ।
पसेन।
तलकोमा राख, तलकोमा
पूजा गरिसकेको नि
के
ल माथि लिएर जान्छु।
एउटा माथि राख ल, एउटा यहाँ
के अस्ति त यहाँको सकेछ
एउटा यहाँ अङ्किता दिदी पनि गर्दै
पर्दैन मेरो। अङ्कित अक्षता लिएर आऊ। अङ्कित अक्षता लिएर आइज न।
ल छोडा त्यहाँबाट
हजुर
ल जाऊ न एउटा अङ्क
देखि पूजा बाहिर निस्किँदैन।
सर यसको थालमा उ लिएर आइज न। म त्यहाँसम्म पढाउँछु के यहाँ।
भयो, अब यहाँ
हजुर
भयो, अब त्यहाँ अलिकति नगर्नु।
बेर नगरेर जाउँछ।
ना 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 मेरी बहना, मेरी बहना, ए कति राम्री तिमी त के भन्नी, ए तिमी त के भन्नी, स्वर्गको चाहिँ अप्सरा बन्दिनी, ए स्वर्ग जस्तो अप्सरा बन्दिनी, ए जयलक्ष्मी जयलक्ष्मी। एउटा कुरा भन्न चाहन्छु म तिमीलाई, बरु त चन्द्रमामा यति दाग होला र तिम्रो मुस्कानमा यति दाग छ र तिम्रो।
लक्ष्मी पूजा गरेर चाहिँ सकियो। अब चाहिँ म खानाहरू पकाउँछु।
बे कसको भयो आज बे।
म चाहिँ कहिले पनि फेसवास युज गर्दिनँ कि, अनि मेकअप गरेपछि चाहिँ यो पिठो हुन्छ नि, आटामा अलिकति पानी हाल्ने अनि त्यसरी यसरी लाउने, सबै मेकअप जान्छ यसरी गऱ्यो भने। अनि फेसमा केही पनि उहरू आउँदैन।